यहाँ थिच्ने हुने।
के थिच्ने? ए
संस्कृति पार्क।
आरा काट्ने हो चाहिँ
त्यही रहेछ कि म त आरा भनेको के आरा भन्छ।
पहिला यसरी काट्थ्यो नि त आरा।
अरू पनि काट्छ, आरा पो रहेछ कि म त के रहेछ।
आरामा त क्या मान्छे बनाएको रहेछ। आरामा पनि मान्छे बनाएको।
ल जाउँ।
आरामा मान्छेको टाउको छ त।
जाउँ जाउँ। अब भुन्टुङ खेल्ने ठाउँमा जाने अब चिल्ड्रेन पार्क।
ब्याग नबोक्ने बाबाको?
कता गयो फेरि तिनीहरू?
हिँड। अब जाने हो।
छैन त।
झोला त्यो नछोड है, किन छोडेको? आमालाई दबाई खुवाउनुपर्छ कि?
यो छोड्नुहुन्छ है आमा, तपाईँ गाडीमा गएर बस्नु, तपाईँको भइसक्यो। जाउँ जाउँ जाउँ, तपाईँको स्वर भइसक्यो। भएन।
ल भेटे भेटे आमा आमा।
पैसा तिर्नु भएको थिएन तपाईँले नि?
किन र?
पैसा तिर्नुपर्छ नि। आमा बिहानै हिँड्नु जानुभएछ, नजानु भन्नु आँटेको थिएँ मैले, फेरि अनि गाडीमा नि।
ओ यहाँ हुनुहुन्छ त।
ल हाम्रो राजा नारायण पनि घुमियो, बोटिङ पनि गरियो। अब हामी फर्किने यहाँबाट।
के अरे फुस्रे बजार यो चाहिँ?
यो फुस्रे जिरो पोइन्ट हो यो कि यहाँदेखि उँभोलाई फुस्रे भन्दो रहेछ फेरि।
जिरो पोइन्ट हो। जिरो पोइन्ट हो।
जिरो पोइन्ट यता उँभोकोलाई फुस्रे भन्दो रहेछ, राम्रो रहेछ फुस्रे चाहिँ।
फुस्रे कि फुस्रे?
यो त्यो मैले भनेन बस्नको लागि कति राम्रो भनेर अस्ति कल्याण दादा, यो त्यस्तै ठाउँ हो क्या।
नि।
विक्रम टेम्पो, विक्रम टेम्पो धरानबाट काठमाडौँमा खेदाएको थियो अनि
काठमाडौँमा चल्छ नि।
अझै चल्छ?
काठमाडौँमा छ नि विक्रम टेम्पो।
कस्तो क्लियर आएको।
हामी
मेरो फोनको क्वालिटी राम्रो छ क्या।
किन यसो राम्रो आएको?
क्या भने मेरो 12 हो, तपाईँहरूको 15 हो नि त।
यो पनि 15 हो।
यो र तपाईँको क्वालिटी एउटै त हो नि।
यस्तो राम्रो मेरोमा त आउँदैन होला यस्तो।
किन आउँदैन?
आउँछ नि।
कति कोरोना गऱ्यो हेर्नु।
तपाईँको निकाल्नु, तपाईँ निकाल्नु।
भेना अचम्म पर्नु भयो, म कालो मान्छेलाई पनि गोरो आइरहेको।
के कोरोना गोरो छ नि त, के छ, कस्तो क्लियर छ नि हेर्नु।
क्लियर हुन्छ क्या।
हामी कहाँ हिँडेको? भेलेटार होइन, भेडेटार।
भेडे भेडे।
भेले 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 होइन है, भेडे।
भेडा खाने।
भेडेटारमा गएर भात खाने अनि फर्किने।
आमालाई चाहिँ आज सन्चो छैन क्या हो?
अस्ति टिका गएर भात खाने।
ल खाना खाने ठाउँमा हामी आइपुग्यो है।
हेलो, हामी चाहिँ अब खाना खान्छौँ, लोकल कुखुरा र भात।
हाम्रो वरिष्ठ दाइ।
अनि सुँगुर, अनि सुँगुर।
खै दिदी?
भेटारको चोची त अनि है सुँगुर त।
खोइ नि उयो बाइक चाहिँ।
बाइक चाहिँ उता राख्नु भयो, खानु भयो हजुरहरूले?
भर्खर।
होइन होइन, म खिच्दै आउँछु। ए सेलरोटी, सेलरोटी ल।
ओ कस्तो राम्रो सेलरोटी है, कस्तो राम्रो।
यो चाहिँ के मोमोको लागि हो? दामी आयो त यो भिडियो त। हो र? खोइ थाहा छैन। ए राजारानी जाँदा त्यो बाटो हो कि क्या हो माथि? भेटार यही त हो नि।
अनि खोइ त ठुल्ठुलो पहाड
यो यहाँभन्दा के पाहाड छ? ऊ भ्यू टावर उता माथि, भ्यू टावर उता माथि रहेछ। अँ
आमाको टोपी चाहिँ निकालिदिउँ होला हौ।
आमाको टोपी निकाल्दै त हावाले हान्छ त्यहाँनिर। बलै छैन कि क्या हो तेरो?
यसमा
कति साह्रो प्यारो हो बाबाको।
ल दाजु छिर्नुहोस् छिर्नुहोस्।
अँ।
छिर्नुहोस् छिर्नुहोस्। हजुर। उख्नुहोस् उख्नुहोस्।
फेरि उसलाई
नदेऊ न यो शीर्षलाई सपिङ फोटो हुन्छ।
हेलो गाइस, अब हामी चाहिँ राजारानी जाँदैछौँ। तपाईँहरूलाई राजारानीको भ्यू देखाउँछौँ।
लुका है।
अरू बेला ऊ खाऊ भन्दा
अघि धेरै टाढाको देखाउन सक्नु।
ल लुकाउ लुकाउ लुकाउ।
I'm so sorry.
अखै शीर्षा, अखै शीर्षा, अखै। भ्लगिङ गर्नु, भ्लगिङ दाजु। यस्तो राम्रो मौसम, यस्तो राम्रो वातावरण अहिलेसम्म नेपालीको कसैले देख्न पाउँदै छैन। यो हेर्नुपर्छ सबै दर्शकहरू, हाम्रो शुभेच्छुकहरूले।
यो चाहिँ फेरि केटी मात्रै रहेछ ड्राइभर।
हेट कस्तो बाटै नदेखिने रहेछ त।
अघि खालि सल्लाह आयो नि त यहाँ।
खाऊ खाऊ ल।
सनम दाई गइसक्नु भयो अगाडि?
पछाडि
Hello guys, कस्तो हुँदैछ ट्राभल?
छैन यसमा
दामी।
खोलावाला पनि आउँछ, दामी जान्छ
हामी चाहिँ गाइस कन्यामबाट ल्याएको छुर्पी चपाउँदैछौँ, फिक्कलदेखि ल्याएको, एकदम मिठो छ।
लु हेरेर।
यस्तो मजा आउँदो रहेछ हेर्नुहोस् त। आमामामा, यो हो नि त तरिका।
मैले त किनिदिएको नि
हो हो
हेर्नुहोस् बाटो,
दिदीले दाइले के
हो।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस, हाम्रो युट्युब फ्यामिली।
खै त म त
गलत मान्छेलाई।
दिनु जस्तो लागेको त है।
धन्न अर्काको
गाडी रोकायो हान्दैन नि, ओहो भनिसकेर पुलिरहेको हुन्छ। हेर्नुहोस् साथीहरू,
ओ भनेको याङसिला
याङसिला त उता
यही माथिको पहाड त होला।
यो केराबारीदेखि माथि हो क्या याङसिला।
याङसिला त आउँदैन अहिले।
ए राम्रो बाटो भयो एकदम।
आत्मा घर जाने बाटो, आत्मा घर यो
कहाँ त्यो तर्साउने घर भनेको?
के
ए
जाउँ न हेर्न।
यही हो क्या नाम्चे, नाम्चे भनेको यही हो।
तर्साउने ठाउँ के जानु? ए यही हो नाम्चे?
नाम्चे
नाम्चे त होइन, नाम्चे पो रहेछ त।
यहाँ बेलुका बस्दै आउँछ कि त उता
नाम्चे पो रहेछ के
गेस्ट हाउसमा बस्दै चिसो खान्छ यहाँ आउँदा हुने रहेछ है।
होमस्टे
पिच बन्नु थालेको रहेछ नि त यो त।
बस्दै आउँछ कि यहाँ।
होटेलहरू बसेको
मान्छेले यस्तो गहिरा गहिरीसम्म किनेको छ।
अब अस्ति किन्नु पर्थ्यो, अब त यस्तो हुन थाल्यो नि त।
किनिसकेको छन् हो। गइरहेको पिच हुन थाल्यो नि यो बाटो अनि हेर्नु त।
अहिले किला गाडेर जानुपर्छ।
यो त साँच्चै धेरै राम्रो।
अघिदेखि जिरोै रहेछ त।
दाजुले त क्याप्चर
पत्रभित्र त एक एक बोरा आउँथ्यो है।
ए त्यतिखेर चिठी त्यतिखेर अनि
गिफ्ट आयो त हामी झरिहाल्थ्यौँ गिफ्ट।
त्यही भएर पो ठाउँको नाम थाहा रहेछ कि चोक चोकको नाम होइन।
उताबाट यताबाट फेर्नुपर्छ कि उताबाट जानु ठाउँ छैन
गाडीको
हँ?
उतैबाट गएको हो नि त्यति
क्या
बाटो यही।
हे भेटौँ भनेर नि त हौ।
बोलाउनु के बोलाउनु?
भेल बोलाएको साथीहरू सबै फ्यामिली सबै भएको बेला यसो भुइँसरी ढोगिदिइहाल्यो।
मना बुद्धुकै जान आँटेको अब। मना बुद्धुकै जान आँटेको। त्यहाँ एउटा बहिनी छ मेरो।
मनाबुदुक जाने
अँ, त्यहाँ मेरो बहिनी छ, त्यहाँ गएपछि भेटेर आउनु पर्यो।
कसलाई?
एउटा बहिनी छ क्या मेरो, बनाएको, त्यहीँ छोडेर जान्छु नि कि जाने?
अनि हामीलाई पनि लैजानु हुने? जाऊँ न त।
तपाईँ साथीलाई पनि भेट्नु जाने?
मौना पुजु चाहिँ कतिको टाढो हो राजधानीबाट?
पानीले झन् बिगारेको होला अहिले।
उही भिड भनेको यही हो दाजु, उही भिड।
हँ? आमामामा कस्तो खतरा पहिरो गएको त अनि पहिरो गएको।
कहाँ बिचमा चिरिएको छ त बिचमा।
त्यस भए त अब उही गाडीमा धेरै लोड भएपछि त यस्तो प्याक्क हुँदो रहेछ त,
छैन, भिड सिड के छैन।
डर लाग्दो।
ए उसले यस्तो भनेको रहेछ, यो भिर दिएको भने तिमीहरूलाई डर लाग्छ होला, त्यही भएर
यो
चाहिँ छ।
चुडिएको रहेछ नि त बाटो।
यो ए अस्ति पहिरो गयो भन्थ्यो, यही हो क्या हो।
माथि चुडिएको छ नि।
ओ गए
होइन पछाडि त्यहाँ ऐनामा देख्नु भएन।
आज भनेपछि अघिसम्म भेला त भइदिएमा घर आइज।
पहिरो गएको।
पहिरो गएको
पहिला खनेको, अहिले
आमामा कति
पहिरो त
पहिला गएको।
कसरी पिल्सेको भने
यस्तो मान्छे छिटै।
खतरा जाँदो रहेछ पहिरो त।
सोलुखुम्बुमा त झन्
उता कस्तो घाम लागेछ,
उता त घाम लागेको छ नि।
तराईमा छ है लाग्यो होला।
हौ त्यो त सन्चै
यहाँ चाहिँ यहाँ सधैँ यस्तै हो।
त्यो बिचमा आएको छैन यतातिर।
प्रायः
खोर्सानी पनि छ।
त्यो कति संसारी कतातिर बस्ने चाहिँ को हो त?
घाम पनि लाग्छ होला।
संसारले त्यो त मनाच पो त
घाम नलागे त
दिदी, अब चाहिँ नुहाले भनेको विश्वास
फुकालेको छ नि त।
टाउकोमा ब्यान्डेज लगाएको छ।
ए यसको
त्यो त गनाएको हो त।
होइन, अघि त पातै गनाएको हौ।
सुकी हेर त
सुँगेको अघि गनाएन।
जुत्ता चाहिँ किन खोल्छस् नानी?
कसको मानवीरको?
होइन, त्यो केटाहरूको कसको अरे, दुइटा गेन्डा झरो अरे।
ए होइन यार,
गन्ध खान्छ अरे बदमास।
होमे दबाई पो पातको बाजे सम्झी घरमा जाँदै
अनि के गर्ने नि होइन, कहाँ कहाँ
यता भिडतिर
हानिदिनु पर्दो रहेछ, राम्रो रहेछ।
होइन, यतातिर त धेरै जाडो हुन, जाडोमा त ठिक्कमा भएदेखि चाहिँ राम्रो के।
हुन्न नि जाडो त, घाम लाग्छ नि तराईभन्दा।
ए यहाँ त लास्टै जाडो हुन्छ, मलाई थाहा छ यो डाँडा बजार।
डाँडा बजार त।
त्यही फेल अरे।
सिधै फेल।
अँ, बुटले दियो अरे क्या।
अनि अर्कोचोटि त जाने भनेको त पोचालाई हिर्काएर खुदै मर्कायो।
यहाँ चाहिँ खतरा हो है दाजु, यो भिड चाहिँ भन्न सकिन्न है, कति त कहाँ कस्तो खतरा रहेछ यहाँ चाहिँ।
ए यहाँ चाहिँ रहेछ है,
यहाँ चाहिँ खतमै रहेछ त हौ।
यहाँ चाहिँ रहेछ खतरा।
अब सनमलाई फर्किन्छ नै यहाँबाट।
सोनमलाई हाती नै पऱ्यो अब, दिदीलाई तिमीले गरेर त नि।
उति आइसक्यो
एकैछिन हो, धेरै त छैन, धेरै नै छ।
यहाँ चाहिँ निकै खतरै पहिरो गयो रहेछ।
My God, ल
होइन, त्यहाँ ढुङ्गो छ माथि, त्यही भएर।
ल
अलिक साइड गरेर गर्नु त,
झर्ने बेला
एकैचोटि गरिराख्नु भने फेरि।
झरेर ठेल्ने बेलामा त
झर्नुपर्छ।
ल हो,
हिलोमा।
अझ उता नठोकि नि त नि, छेउछेउ
ठोकिएको हो क्या यो? त ठोकिएछ हौ आफै।
त्यत्रो ठाउँ दिएको छ, पहिले कसरी बसिरहेको छ।
त्यो परेको चाहिँ कसरी किन पसेको अनि?
हेर्नु भएन, दुईटा बस थियो, दुईटा बस।
हो रहेछ।
अझै पनि छ क्या यसको दुईवटा चारवटा चक्का हो।
गाडी आइहाल्छन् नि, हिँडिहाल्छन् नि। यहाँ ट्रकले साइड दिन्थ्यो, अब अर्को बस आएछ साइड दिनुलाई।
बस बस, एउटा गाडी नै
कस्तो राम्रो राम्रो।
टाढा बजार
घुम्न आएका रहेछन् क्या तिनीहरू।
कुमारको घर पनि छ अरे
ओहो, टाढा बजार
उतै हो कुमारको घर ठुलो,
एक तले।
किन्लाको त्यो दुई तले देखेको।
ए
के
घर खोइ त मलाई चिनाएको भने
यति नै हो डाँडा बजार भनेको, कति थोरै।
यहाँदेखि चाहिँ बाटो राम्रो रहेछ है फेरि।
उता बजार अर्कै छ नि,
अँ, यही ठाउँ
साँगुरी बढी माथि
त्यो उयो ठुलो घर पो त, यहाँ माथि पार्क पो छ त।
अँ अरबेको घर होइन, यहीबाट गएको हो, थाहा छ।
जाने हो
2 किलोमिटर अगाडि रहेछ।
ए यहाँबाट हिँडेर जाने त हामी यहीँ त्यसो यतै कता गाडी
अँ
यहाँ गयो टाढो त यो।
हामी।
ल राजा
के भयो बजार लाग्छ?
टाढा अनि भेटघाट कन्यामदेखि नै सानो
रानी आइपुग्यो।
हजुर
यहाँ आउनुभएको थियो आमा पहिला?
म त त्यो
किलोमिटरको हिसाबमा
तपाईँ पहिला आउनुभएको थियो?
त अनि उता त्यत्रो जानुपर्छ, अनि यता आउँदा खोज्दा खोज्दा 35 किलोमिटर।
चारालीबाट त परे अलि लामो पर्छ। जुन अस्ति मैले लगेँ नि बाटो, त्यो बाटो र यता भेडेटार आउनु बराबर छ नि।
म त उतै धेरै जस्तो लाग्छ।
हामी भन्दा अगाडि आए बसहरू।
यो हेर्दैछ, यही गाडी फसेर हामीलाई ढिलो गरेको भनेर।
गोरुवाला।
होइन, त्यो गाडीहरू त पछाडि छ नि, एउटा अगाडि
ए पछाडि पो छ,
यो गाडीहरू
आएको थियो।
यो बस आइसक्यो नि अगाडि, त्यो बस अगाडि त्यो
हो त, एउटा आइसक्यो।
हामीले त्यहाँ रोक्यौँ नि, आमाहरूलाई पर्ख्यौँ नि।
त्यो पिङ्क पिङ्क लाउने मान्छे आएको छ त,
ए त्यतिखेर क्रस भयो।
अनि कता जानु यही भन।
गोरे गोरे।
यो राजा रानी खासै ताल छ।
ताल छ, त्यही तालै मात्रै।
घुम्ने ठाउँ चाहिँ कहाँनिर हो खास?
अरू त म त केही देख्दिनँ है।
ए खासै ठुलो त छैन रहेछ।
ताल त छ।
घुमेर ससुराली बनाउने भने चाहिँ छ फेरि ठाउँ।
ए जाऊ जाऊ जाऊ, बनाऊ दाजु यतैतिर।
मना बुदुक, मना बुदुक चाहिँ कति टाढो यहाँबाट?
मना अप्ठ्यारो छ बाटो त्यहाँ जानु, त्यो अघि आएको भन्दा अप्ठ्यारो छ।
अनि कहाँ गएको? अब हामी कहाँ गएको?
ए नजा,
पोखरा, ए पोखरा भनेको पोखरी, पोखरी
ताल त ठुलो रहेछ त।
यही हो ताल 2400 छ।
एक राउन्ड परतिर गएर घुमाउन भन्ने कुरो
ओहो
बन्द छ त। अनि यो
ए यही पो हो ताल।
ओहो,
ए टिकट
बोटिङहरू छ, बोटिङ गर्नुपर्छ।
यहाँ यसो एक राउन्ड परिक्रमा।
एकछिन न नानी, एकछिन।
ल कान्छी एकछिन यहाँ भिडियो गर।
Hello guys.
नुबु ए रमिला बोलाइन
हाँ?
पर्दैन छोड्दैन कहाँ माइली।
अहिले तै जा।
बोलाएन रे हौ, त्यो गोरे न गोरे छ अरे, ऊ काली छ अरे।
हेलो गाइस, हामी चाहिँ राजरानी आइपुग्यौँ। अब तपाईँहरूलाई राजरानी तालको सबै कुरा देखाउला।
वा
हेर by, hello hi गर।
Yes, we are in Saptakoshi motor boat.
ल ल जा,
मोबाइल।
आउनु आउनु चेली, यो मेरो खिच त, म यताबाट आउँदै गरेको। अब रेडी खिच्दैछ?
आउनु
ए ठुलै पो रहेछ त है यो त, सानो देखिन्छ परबाट। भयो।
यहाँ बस्नु।
भेटेन खै दाजु, खै म आएन त।
हेलो।
हेलो, कता कता हेर्नु हेलो।
सबैभन्दा बढी खुसी त नुवा पो भएछ त।
खै भिडियो खिच्नु होला के हो? भिडियो। ए
बाबा बाबा
के हल्लाउँदैछ र?
कस्तो उल्टो पो गर्नुभएछ त है।
अहिले सिधो हुन्छ अब होइन, कुदाउनु ल एकदम।
उल्टो त सक्दिनँ। अनि मोबाइल झऱ्यो भने हेलो गऱ्यो
अनि मोबाइल निस्किनु सक्नु नि।
दाजु, केयरफुल है, मेरो फोन झर्छ है।
जय लक्ष्मी
गइरहेछ है क्या हो है? म्युजिक पनि खतरा आयो त।
इन्जोय भयो त दाजुलाई?
म त मजा आयो।
दाजुलाई त भयो कि भएन, मलाई त मजा आयो है।
एउटा एउटा फोटो यो हान्नुपर्छ है उभे।
त इन्जोय हुन्थ्यो नि, यसो फोनको कल गर्नु न जाऊँ भनेर।
बाइकमा आउनुहुन्छ अरे हौ, बाइकमा हिजो भन्नुहुँदै थियो।
हो र, सँगसँगै गए पो हुन्थ्यो नि।
हामी पनि आउँछौँ त।
ब्याडमिन्टन खेल्न जानुभएको?
म बनाउँछु भ्लग।
जानु।
हामी
दाइ, हामी नै गए।
जाँदैछौँ आज पनि फेरि।
कतिखेर आउनुहुन्छ?
हामी भेलेटार जाँदैछौँ। तपाईँहरूलाई भेलेटारको भ्यू देखाउँछौँ। राम्रोसँग हेरिदिनु होला।
ए, ल,
कुन देशको लागि देखाउने?
सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
नेपालको त।
Like and share and subscribe.
Like, share and subscribe.
ल फेरि भन।
Like and share and subscribe.
यहाँ ऊ चाहिँ यस्तो यस्तो दिएर डान्स गर्नु थालिसक्यो।
कहाँ पुग्यो अरे कलम दाइ?
ब्याडमिन्टन खेल्नु
ब्यागमा छ। फोन त नि त।
अनि के डान्स हेर्नु न यहाँ।
तपाईँको ब्यागमा छ अघि।
यस्तै छ त। मेन कुरा चाहिँ दबाई भन्छु जहिले।
छैन। ल, ए, रहेछ। अघि ब्यागमा देखाउनु हुँदैन कि?
यहाँ राखेको त आमाको छ।
मलाई थाहा छ। यता दिनु ब्याग, यहाँ दिनुहोस् आमा। यसले बोक्छ।
17मा, 2017मा फेल भएको।
यहीँ दाइ, यहीँ गएर यहीँ कति कमाउनुहुन्छ, उहाँ गएर के उयो गर्नुहुन्छ, काम खोज्नु पर्यो।
उहाँ कमाइन्छ नि धेरै यहाँभन्दा।
हजुर?
उहीँ कमाइन्छ नि धेरै त।
धेरै भन्दा पनि यहाँ आउँदा धेरै हुन्छ।
त्यो मात्र उहाँ फेरि सुरुदेखि अर्को स्टार्टिङ गर्नुपर्छ।
यहाँ आउँदा धेरै हुन्छ।
यहाँ आफ्नो युकेमा चाहिँ यो हुन्छ कि बच्चाहरू 16 वर्ष पुगेको बच्चाहरूलाई छोड्नुहुन्न कि एक्लै। आमा बाउको आफ्नै देखरेख अन्डरमा हुनुपर्छ। अनि त्यो मुस्लिमहरूले चाहिँ उसको बच्चालाई, मैले बुझेअनुसार चाहिँ एक्ज्याक्ट थाहा छैन, बच्चालाई छोडेको रहेछ उसको दाजु दिदीसँग। दाजु दिदी पनि 16 वर्षभन्दा माथिको छ भने हेर्छ, ए, उयो गर्नुहुन्छ नि त उनीहरूको अन्डरमा। अनि छोडेर उनीहरू चाहिँ काम गएको रहेछ गाउँमा चाहिँ। अनि बच्चा लडेछ कि के भएछ, उसको दाइ दिदीले अब उयो गर्यो होला, अनि लडेछ, अनि हस्पिटलाइज भयो। अनि पछि सेफ गार्डिङ भन्ने
महिनासम्म नबोलेर झन्डै डिभोर्स भएको अरे। पछि अनि फेरि अहिले अनि सब उयो गरेर यता आए, पैसाहरू पठाइराख्ने अरे, सबै गरिराख्ने अरे। अनि बुढीले चाहिँ तैँले पैसा मात्रै पठाएर के गर्नु त, अर्कासँग छस् भन्थ्यो अरे के, उसैले भनेको मलाई। अनि कति बाँच्थेँ म त, कति बाँच्थेँ भन्दै भन्थ्यो।
अनि अहिले चाहिँ थाहा भएछ।
मदन भण्डारी हाइवे हो।
हो।
केराबारीबाट लेटाङ निस्किन्छ होइन?
कहाँ केराबारीबाट लेटाङ हो पुरा?
पानमारा, पानबारी, धरान।
ल नयाँ नयाँ बाटो हिँड्ने यो चाहिँ। ल कहिले आएको थिइनँ म केराबारी। केराबारी पनि राम्रो रहेछ है।
यता भनेको होइन कि यता पश्चिम जाँदा भनेको, पूर्व जाँदा।
पूर्व जाँदा लेटाङ।
पूर्व जाँदा लेटाङ।
छ बाटो।
बनाइसकेछ, जोडिएछ।
पिच गरेको छैन तर जोडिसकेको रहेछ।
जोडिसकेको छ।
हिँड्न मिल्छ नि गाडी?
अँ, त्यो के भन्नु, पोहोरतिरै हिँड्थ्यो अनि उयोहरू पोहोर परारको सालतिरै हिँड्थ्यो त।
कहाँ? कहाँ अरे?
लेट ए
चन्द्र।
केराबारीको त कटिसक्यो।
यो बुढी खोला होइन?
होइन, खदम खोला, बुढी खोला त पर आउँछ अहिले।
कहाँ गएर मिसिन्छ, कुनमा मिसिन्छ यो? त्यही उसमा चिसाङमा?
त्यो होइन, अर्कै हो।
यहाँ हाइवेमा खोलामा जान्छ
यता जान्छ होला, यता
खोला होइन नि यो
कहाँ मिसिन्छ?
यहाँ त राम्रो रहेछ त बाटो फेरि।
बुढी खोलामै मिसिन्छ।
यो के भन्छ आमा?
ठाउँ मन पर्यो आमा?
बतासहरू हुने राम्रो।
हाँ?
बतासहरू हुने।
माइलीले केही भने छैन, मन पऱ्यो।
त्यो उयसको दिदीको घर यतै हो क्या, मेनकाको दिदीको घर।
यतै हो?
पहाड पहाड त्यो साइडतिर यस्तो उतातिर।
कुन चाहिँ दिदीको?
के काम गर्छ साथी उसको बुढा?
विदेश।
कमला दिदी भन्थ्यो नि, मैया दिदीको दिदी।
घुम्ती साह्रो घुम्ती बनाएको।
बाटो चाहिँ अलिक घुमाउरो रहेछ है।
घरहरू भत्किन्छ भनेर गाडीले बनाएर हेर न, सिधा जाने ठाउँ।
यस्तो भएपछि स्पिड कुदाउनै पाउँदैन।
सिधै स्पिड घर भत्किन्छ भनेर।
म्याक्सिमम 6।
मरेपछि प्लात्तै।
अँ। मरेको होला, खिचेको होला।
होइन, जिउँदैछ।
हो?
त्यो भएर
प्लात्तै।
कस्तो बाटोमा लडेको त अनि कि आत्महत्या गर्नु बसेको?
कस्तो घुमाएको मलाई।
त्यो चाहिँ हो बुढी खोला।
ए बुढी खोला।
केराबारी नै पर्छ होला हौ यो।
सुनसरी आइसक्यो।
उहाँदेखि छुटिसकेको जस्तो लाग्छ।
पानमारा, पानमारा आयो आउँछ अब।
अब चाहिँ पानमारा छ।
मोरङ होइन?
हाँ?
सुनसरी आयो के दाजु, बुझ्नुभयो?
सुनसरी हो।
हाम्रो सिमाना जस्तै के लेटाङकोले गेट बनाउनुको लागि कानेपोखरी त कानेपोखरी पर्दो रहेछ नि त लेटाङ छिर्नेवाला। अनि कति रिक्वेस्ट गरेको अरे, कति वर्ष भइसक्यो अरे। अहिले अर्को चेन्ज भएर पनि अस्ति सब जनप्रतिनिधिहरू गएर रिक्वेस्ट गरेको अरे, हुँदैन तिमीहरूले त्यहाँ गेट बनाएपछि तिमीहरूले पछि हाम्रो यहाँदेखि यता भनेर तिमीहरूले मिच्छौ भनेर दिएन अरे। कति रिक्वेस्ट गर्दा पनि।
के चाहिँ होला है आफ्नो त्यो उयो
त्यही त, अनि गेट मात्रै बनाउँछौँ भनेर कति भनेको अरे,
एउटै देश
दिएन अरे।
भन्दो रहेछ है बाढी आएपछि याद छ।
भारत जस्तो भारतले मिच्दै
कस्तो आफ्नै जग्गा दिनुपर्छ जतिकै गर्दो रहेछ त।
अरे भारतले
बिचमा अलिकति छुटेको छ, पुलहरू छ त्यहाँ त, ठुल्ठुलो पुलहरू छ।
त्यहाँ छ होइन, हो त्यसो त्यही हो।
त्यो चाहिँ हो।
यतातिर त बाइक लिएर आउनु ठिक हुने रहेछ है मजाले।
श्रीसानी कहिले यत्रो हुन्छ र अगाडि राखेर हिँडाउनु।
कस्तो सेफ
पुलिसहरू बिच बिचमा आज
यो यस्तो यस्तो
चाहिँ त्यहाँबाट यो लागु औषधहरू ओसार पसार हरेक कुरो हुँदो रहेछ यहाँबाट।
माछा छोपेको माछा।
अनि राति पनि चेकिङ थियो अस्ति कति 12-1 बजी राति बिरामी त्यहाँ सुताएको थियो।
योबाट तपाईँलाई त सबै थाहा रहेछ
त्यो प्रेसरले प्यारालाइसिस भइसकेको कि
के बिरामी?
प्रेसर भने त एकदम डेन्जर नि है।
स्ट्रोक भएको हो त्यो पनि। एकचोटिमा त सुरुचोटि त केही भएन स्ट्रोक, सेकेन्ड टाइममा मात्रै मरेको।
एकपट्टि हाल्नु।
पानी पलाउँदो रहेछ त्यहाँ त है।
यहाँबाट चोरी जाँदै आउने हो।
होइन,
त्यहाँबाट पानी छ अरे के, पानी यहाँ पनि ओस्तो पो छ अरे त। अहिले हेर्छ कस्तो मजाले बसेर उयो भयो, सफा भयो।
कस्तो सफा पानी भएको छ नि।
यो नदीले गर्दा कस्तो राम्रो भएको कि ठाउँ हेर्नु त है।
श्रीषा,
ललिपप खोइ खोइ। अब भेटेँ नानीलाई, भेटेँ मैले, भेटेँ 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 नानीलाई भेटेँ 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 भेटेँ। अब नानीलाई मैले भेटेँ।
दादा खोइ नानी, दादा नुवा, दादा खोइ, दादा खोइ।
हेलो गर खोइ देखिएन।
हेलो.